शिरमा भगवानको विशेष कृपा हुने र लक्ष्मी माताले विशेष रूपमा कृपा गर्नुहुने केही छवटा राशिहरूको बारेमा म यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, सबैमा जय श्री राधे। म प्रस्तोता दिप ढुङ्गाना हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, हुन त सबै राशिहरूमा भगवानको विशेष कृपा रहेकै हुन्छ र पनि अन्यभन्दा यी छवटा राशिहरूमा भगवानको विशेष कृपा भइरहेको हुन्छ र उनै विशेष कृपाले गर्दा यी व्यक्तिहरूले केही हदसम्म अन्यभन्दा विशेष सफलता प्राप्त गर्नुभएको हुन्छ। अरू कसैको शिरमा कुनै न कुनै इष्ट देवताको, कुनै भगवानको विशेष कृपा त रहन्छ नै। त्यसमध्ये पनि यी व्यक्ति म यहाँ प्रस्तुत गर्न गइरहेको छु छवटा राशिहरू, यिनीमा विशेष कृपा रहिरहन्छ। कुन कुन हुन् भन्ने विषयको जानकारी लिनुभन्दा पूर्व भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई टिटिङ्ग दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्छु आजको विषयवस्तु। कमेन्ट बक्समा प्रसन्न मुद्रामा भगवानको नाम लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। अब कुरा गरौँ आजको विषयवस्तु कि कुन कुन राशि हुन् त ती छवटा राशिहरू जसमा भगवानको विशेष कृपा रहन्छ जसको शिरमा भन्ने विषयमा जानकारी दिँदैछु। पहिलो नम्बरमा रहनु भएको छ मेष राशि। ध्यान दिनुहोला, हजुरहरूको पनि राशि पर्न सक्छ, अवश्य पनि कमेन्ट गर्दै गर्नुहोला आफ्नो राशि। पहिलो नम्बरमा हुनुहुन्छ मेष राशि। मेष राशिको स्वामी ग्रह भनेको मङ्गल हुनुहुन्छ, हैन? मङ्गल ग्रह। मङ्गल ग्रह भनेको साहस, ऊर्जा, हैन, नेतृत्व क्षमताले भरिपूर्ण भएको यो राशिका जातकहरूमा विशेष दैवीय शक्ति र आत्मबलको बास हुने मानिन्छ। बाधा अडचनका बीच पनि सफलता मिल्नु यिनीहरूको भाग्यको मुख्य विशेषता पनि रहन्छ। त्यसकारणले मेष राशि हुनुभएका व्यक्तिहरूलाई अनेक प्रकारको बाधा अडचनको बीचमा पनि सफलता प्राप्त गर्न सक्ने विशेष खुबी भगवानले प्रस्तुत गरिदिनु भएको हुनेछ। विशेष खुबी हजुरमा राखिदिनु भएको छ। त्यस कारणले गर्दा विचार गर्नुहोस्, हजुरलाई जस्तोसुकै कठिन परिस्थितिमा पनि साहसको माध्यम भने भइरहन्छ। कुनै न कुनै माध्यमबाट हजुरले त्यो परिस्थितिलाई पार गर्नुभएको हुन्छ। त्यस कारणले गर्दा यी राशिलाई अत्यन्तै विशेष कृपा भएको हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह। ध्यान दिइरहनु होला, पक्कै पनि हेर्दै सुन्दै पनि सिंह सूर्यको स्वामित्वमा रहेको सिंह राशिमा तेज, मान सम्मान र नेतृत्वको गुण हुने गर्दछ। यी व्यक्तिहरू तेजवान हुन्छन्। यस्ता व्यक्तिहरूले मान सम्मान समाजमा राम्रो प्रकारको प्राप्त गरेका हुन्छन्। नेतृत्व क्षमताहरूलाई आफ्नो कन्ट्रोलमा राख्ने क्षमता यी व्यक्तिमा धेरै नै हुने गर्दछ है। अनि त्यस पछाडि यस राशिका मानिसहरूमा इष्ट देवताको विशेष कृपा रहने हुनाले समाजमा उच्च पद, प्रतिष्ठा, सफलता प्राप्त हुने गर्दछ। हजुरहरूको विशेष इष्ट देवताको कृपा हजुरलाई प्राप्त भइरहेको हुन्छ। हजुरहरूले आफ्नो इष्ट देवता जस प्रकारले सूर्य भगवानलाई, सूर्यदेवलाई दैनिक रूपमा अर्घ चढाइरहनु भएको छ अथवा स्मरण गरिरहनु भएको छ भने यिनै सूर्यदेवले हजुरको विशेष फल प्राप्त गराउनुहुनेछ, विशेष हजुरलाई लाभ प्राप्त गराउनुहुनेछ। त्यस कारणले गर्दा यी व्यक्तिहरूलाई पनि भगवानको विशेष कृपा, विशेष लाभ अवश्य पनि रहनेछ है। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि, तेस्रो नम्बर। ध्यान दिइरहनुहोला। हजुरको आफ्नो राशि छन् भने अवश्य पनि कमेन्ट गर्दै गर्नुहोला। तेस्रो राशिमा हामी आइपुगेका छौँ। तेस्रो राशि हुनुहुन्छ तुला राशि। तुला राशि भनेको शुक्र ग्रहको प्रभाव, शुक्र ग्रहको घर तुला राशि, यानि कि तुला राशिको स्वामी भनेका शुक्र ग्रह। अनि यिनै ग्रहको प्रभावले तुला राशिमा सुख, समृद्धि, शान्ति र सन्तुलनको बास भइरहने हुन्छ। यी व्यक्तिहरूलाई सुख शान्ति प्राप्त भइरहन्छ। भौतिक सुख सुविधा यी व्यक्तिले प्राप्त गरिरहनुहुन्छ। कुनै पनि क्षेत्रको आर्थिक समृद्धि व्यक्तिलाई भइरहन्छ। यसै सुख शान्ति समृद्धि भइसके पछाडि त्यही व्यक्तिलाई कुनै पनि अभाव रहँदैन है। त्यस्तै प्रकारले यिनीहरूले जुन प्रकारले न्यायप्रिय र धार्मिक प्रवृत्तिको कारण यिनीहरूको शिरमा सदैव भगवानको बास हुन्छ। न्यायप्रिय स्वभाव, अरूलाई दुःख नदिने, अरूको मतलब भनौँ दुःखमा साथ दिने र धर्मप्रिय, धर्मकर्ममा विशेष रुचि राख्ने, धर्मकर्ममा आस्था राख्ने भएको कारणले गर्दाखेरि पनि यी व्यक्तिहरूमा विशेष प्रकारको भगवानको बास, भगवानको कृपा हजुरहरूमा रहने हुन्छ। त्यस कारणले गर्दाखेरि भगवानको विशेष आशीर्वादको छाया यिनीहरूमा रहने विश्वास मानिएको छ, रहेको छ है। भगवानको विशेष कृपा भएको, भगवानको छत्र छाया यी व्यक्तिहरूमा विशेष प्रकारले रहिरहनेछ। हजुरहरूमा पनि रहन सक्छ, अवश्य पनि कमेन्ट गर्दै गर्नुहोला। यी तुला राशि हुनुभएका व्यक्तिहरूले विशेष आफ्नो इष्ट देवताको, हजुरहरूले पनि विशेष इष्ट देवताको सेवा पूजा आराधना गर्नुभयो भने पनि हजुरहरूलाई पनि विशेष प्रकारको लाभ रहने नै छ, अझ धेरै। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरू अत्यन्तै गूढ र आध्यात्मिक शक्तिको प्रतीक मानिन्छन्। एकदम यिनीहरू चाहिँ गहन विषयलाई आफ्नो हृदयमा आत्मसात गर्ने स्वभावका, हैन, गहन स्वभाव। यी व्यक्तिहरू प्राय गुप्तवास नै रहन रुचाउने खालका हुन्छन् र अनि आध्यात्मिक स्वभावका कारण पनि अनि त्यस पछाडि यिनीहरूको सहज ज्ञान हैन र आन्तरिक शक्ति नै बलियो हुने गर्दछ। सहज ज्ञान, सर्व यानि कि सर्वव्यापी ज्ञान सबैले थाहा पाउने, यिनीहरूमा छुट्टै प्रकारको ज्ञान हुन्छ, हरेक कुराको ज्ञान रहेकै हुन्छ। अनि त्यस पछाडि भित्री ज्ञानहरू पनि यिनीहरूमा आत्मज्ञान अथवा भनौँ यी व्यक्तिहरूमा भित्री प्रकारले कार्यहरूमा हैन, यी व्यक्तिहरूमा मौनमा अनि यी व्यक्तिहरू तपस्यामा यानि कि मेडिटेसनमा विशेष प्रकारको रुचि राख्ने स्वभावका भएको कारणले गर्दा यी व्यक्तिहरूमा भगवानको विशेष कृपा रहेको हुन्छ। आन्तरिक शक्ति निकै बलियो हुन्छ यी व्यक्तिहरूमा, जसलाई दैवीय मार्गदर्शन वा रक्षा कवचको रूपमा हेर्ने गरिन्छ। भित्री ज्ञानहरू, आन्तरिक ज्ञान यी व्यक्तिहरूको रहेको कारणले गर्दा भगवानको विशेष कृपा यी व्यक्तिहरूमा रहन्छ है। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको स्वामी भनेको बृहस्पति हुनुहुन्छ, देवगुरु बृहस्पति है। र त्यस कारणले गर्दाखेरि धनुराशि भएका व्यक्तिहरूको निकै उत्तम दृष्टिकोण यानि कि भाग्यको दृष्टिकोणले निकै उत्तम मानिन्छ। धर्म, ज्ञान र सत्यको मार्गमा हिँड्ने यी राशिलाई ईश्वरको प्रत्यक्ष अनुकम्पा र मार्गदर्शन मिलिरहन्छ। यी व्यक्तिहरू धनुराशि हुनुभएका व्यक्तिहरू प्रायःजसो धार्मिक स्वभावका पनि हुन्छन् हैन, सतमार्गमा हिँड्ने खालका पनि हुन्छन्। त्यस कारणले गर्दा पनि यी व्यक्तिहरूमा भगवानको विशेष कृपा रहिरहनेछ है। त्यसैले गर्दाखेरि पनि यी व्यक्तिहरूमा आफ्नो इष्ट देवताको विशेष यी व्यक्तिहरूलाई लाभ रहन्छ। त्यस कारणले गर्दा विशेष आशीर्वाद पनि प्राप्त भएको कारणले गर्दा सदैव मान सम्मानमा उच्च स्थानमा यी व्यक्तिहरू प्राप्त हुने गर्दछन्। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरू यिनको सम्बन्ध भनेको शनि ग्रहसँग कनेक्ट रहेको छ है। शनि ग्रहसँग कनेक्ट भएको कारणले गर्दाखेरि यी व्यक्ति कुम्भ राशि भएका जातकहरू मनका उदार हृदय स्वभावका भएका हुन्छन्। केही मात्रामा दयालु स्वभाव पनि हुन्छन् यिनीहरूमा, न्यायप्रिय पनि हुन्छन्, किनभने शनि न्यायप्रिय हुनुहुन्छ, शनिका प्रभाव न्यायप्रिय प्रभाव हुनुहुन्छ हैन। त्यसै कारणले गर्दाखेरि आध्यात्मिक पनि हुन्छन् यस्ता व्यक्तिहरू र यिनीहरूको भक्ति भावका कारण भगवानको सदैव बास रहने हुन्छ। सङ्कटको बेलामा पनि स्वतः बाटो खोल्ने र सङ्कट जस्तो सुकै सङ्कट आइपरे पनि केही समय भगवानको चिन्तन गर्नुभयो भने पनि त्योबाट हजुरले सहज मार्ग दर्शन प्राप्त गर्नुहुनेछ भन्ने मान्यता पनि रहेको छ। त्यस कारणले गर्दा यी छवटा राशिहरूको विशेष भगवानको कृपा रहने छवटा राशिहरूलाई भन्ने मान्यता पनि रहेको छ। त्यस कारणले गर्दा मैले यी छवटा राशिहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। केवल राशिले मात्रै त हुँदैन हैन, आफ्नो ग्रह गोचर, कुण्डली सम्पूर्ण कुराहरू पनि हामीले विचार गर्नुपर्छ र पनि राशि अनुसार विशेष रूपमा कृपा प्राप्त गर्ने हजुरहरू समक्ष यिनै राशिहरूको बारेमा मैले प्रस्तुत गरेँ। भिडियो हेरेर साथ दिनुभयो सबैलाई हृदयदेखि नै साधुवाद अर्पण। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दिप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।